अत्यन्त दुःख लाग्दो कुरो छ, विडम्बना भन्नुपर्छ। हामी 21औं शताब्दीमा जन्मिरहेका बाँचिरहेका मान्छेहरू आदिमकालका ती अभ्यासहरू हामीले दोहोऱ्याइरहेका छौँ अहिलेसम्म। विडम्बना, मानव हितार्थ जति पनि प्रथाहरू थिए त्यसलाई कुप्रथाको रूपमा त्याग्न हामी समर्थन भयौँ, कानुनले पनि त्यसलाई मान्यो। सती प्रथा त्यागियो, बाल विवाह त्यागियो। किन भन्दाखेरि हाम्रा अग्रजहरू जिउँदै चितामा जल्नुपर्ने अवस्था थियो भनेदेखि हाम्रा बालबालिकाहरू उमेर नपुगिकन बिहे गरिदिनुपर्ने अवस्था थियो। तर विडम्बना, आज एउटा अबोध प्राणी जो बोल्न सक्दैन, ती अबोध प्राणीलाई वस्तुको रूपमा हामीले अहिले एउटा मठ मन्दिरमा भाकलको नाममा, मन्नतको नाममा हामीले लगेर मार्ने क्रमलाई गरिरहेका छौँ। त्यो अभ्यासलाई निरन्तरता दिइरहेका छौँ। हुनसक्छ कुनै समयमा हाम्रा पूर्वजहरूले खाद्यान्नको अभावमा जनावरहरू मारेर खाए, आफूले खाएको खानालाई थोरै भगवानलाई चढाउँ भनेर कुनै अभ्यास गरे कुनै समयमा, जसलाई हामीले संस्कारको रूपमा मान्दै आयौँ। के यो कतिको सान्दर्भिक छ त अहिलेको परिप्रेक्ष्यमा? हामीले अत्यन्त सोच्ने कुरो छ। मलाई त लाग्छ अब स्वास्थ्यका हिसाबले, संस्कारको हिसाबले, वातावरणीय हिसाबले, विज्ञानको हिसाबले अब हामीले यो पशु बलि प्रथा र पशु हिंसालाई त्यागेनौँ भनेदेखि हाम्रो आउँदो पुस्तालाई हामीले यो एउटा सुन्दर धरती हस्तान्तरण गर्न सक्दैनौँ। किनकि अहिले ग्लोबल वार्मिङको एउटा मुख्य कारक तत्त्व भएर पशुपालन व्यवसाय र त्यसमा पनि मासु उत्पादन गर्ने उद्योगबाट निस्किरहेको कार्बन डाइअक्साइड र मिथेन ग्यास, जसको कारण चाहिँ 20% मानिएको छ अहिले ग्लोबल वार्मिङमा। त्यसले गर्दाखेरि अब हामीले हाम्रो आउँदो पुस्तालाई यदि सुन्दर धरती हस्तान्तरण गर्ने हो भनेदेखि विशेष गरी अभ्यासको रूपमा गरिरहेको पशु बलि प्रथा र मासु खाने जुन हाम्रो एउटा परम्परा छ, जुन एउटा हामीले गरिरहेका छौँ, त्यसलाई त्याग्नुपर्ने अवस्था छ। र यिनी कुराहरू हजुरको राख्दै हामीले संसार बदल्नु छ भनेदेखि पहिला देश बदल्नु अरे, देश बदल्नु छ भने पहिला समाज बदल्नु अरे, समाज बदल्नु छ भने पहिला परिवार बदल्नु अरे, परिवार बदल्नुभन्दा पहिला आफूलाई बदल्नु अरे, आफूलाई बदल्नलाई आफ्नो सोचलाई बदल्नु भएर भन्छ। त्यसले गर्दाखेरि हामीले आजैदेखि त्यो सत्कर्ममा ती सम्पूर्ण पशु हक अधिकारका कुरालाई आत्मसात गर्दै एउटा विशुद्ध अहिंसामय हिन्दू राष्ट्र बनाउनलाई सबैतर्फबाट पहल गरौँ भन्दै सम्पूर्ण ती गढीमाईमा हामीले करिब एक महिना बितायौँ। गएको मङ्सिरको 2 गतेदेखि हामीले टेन्टै स्थापना गरेर बसेका थियौँ। हामीले ती यहाँ तपाईँले फोटो देख्नुहुन्छ, हाम्रो क्यामेराले खिचेको फोटो, यो पाडाको फोटो। ती पाडाहरू 2 दिन अगाडिसम्म हाम्रो अभियन्ताहरूले पानी खुवाइरहेका थिए, हामीले पानी खुवाइरहेका थियौँ, हामीले दाना खुवाइरहेका थियौँ। तर दुई दिन पछाडि हाम्रा आँखा अगाडि त्यहाँको समितिले कमिटमेन्ट गरेको थियो, साना पाडा हामी काट्दैनौँ, किनभनेदेखि जो भक्तजन थिए, जो दर्शनार्थी थिए, उनीहरूले लगेर त्यो पाडालाई रसिद काटेर त्यहाँ चढाएर फर्किसकेका थिए। समितिले चाहेको भएदेखि त्यो पाडा त्यहाँ काट्नबाट रोकिन सक्थ्यो। तर विडम्बना कतै न कतै पनि सरकार पनि यसमा दोषी छ। प्रदेश नम्बर 2 को प्रदेश 2 को एउटा विज्ञप्ति आयो 16 गतेका दिन। त्यो विज्ञप्ति यदि हामीलाई 5 दिन मात्रै अगाडि प्राप्त भएको थियो भनेदेखि हामी समितिलाई त्यो लगेर त्यहाँ अगाडि राख्न डटेर कुरा गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि कतै न कतै एउटा देखाउने एउटा बहाना पनि बनेको छ। र सरकार र यी सम्पूर्ण अहिले जति पनि यो पक्षमा पक्षपोषण गरिरहेका समाज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि चाँडै सद्बुद्धि आओस् र सर्वोच्चले जुन अदालतले एउटा निर्णय गरिसकेको छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने काम पनि हुन सकेन त्यहाँ प्रशासनको तर्फबाट। प्रशासनले पनि यसतर्फ चासो दियोस् भन्दै ती सम्पूर्ण अबोध पाठा पाडाहरू जो हजारौँको सङ्ख्यामा मारिए, हामीले गर्व गर्नुपर्छ। आजभन्दा 5 वर्ष अगाडि 37,000को सङ्ख्यामा मारिएका थिए भनेदेखि अहिले आएर 3500को सङ्ख्यामा मात्रै मारिएका छन्। र बाहिरतिरको सङ्ख्या हामी 17 गतेको दिन 12 बजीसम्म हामी त्यहीँ थियौँ। त्यतिखेरसम्म पनि त्यहाँ करिब करिब बाहिरतिरको अवस्था हेर्दाखेरि 2-3 हजारभन्दा बेसी पाठा काटेका छैनन्। तर हामी त चाहन्छौँ कुनै पनि नकाटियोस्, तर कम भएकोमा पनि हामीले गर्व गर्नुपर्छ। आउँदा दिनमा हामीले जुन त्यहाँ दुईवटा र्याली सही साथमा पूजा गऱ्यौँ, नारियल र श्रीफल चढाएर हामीले गढीमाई मातामाथि जुन हामी सेवा समिति, बाइजिला समिति, कृष्ण प्रणामी युवा परिषद नेपाल, सम्पूर्ण अहिंसावादी यही हुनुहुन्छ। सदाराम मैत्री साथको आदरणीय गुरु, बौद्ध निर्माण सङ्घ, सन्त कबीर समाज, 100 गुट, नवजीवन परोपकार समाज लगायत विभिन्न अहिंसावादी सङ्घ संस्थाहरू हामीले जुन एउटा त्यहाँ सङ्घर्ष गऱ्यौँ, जुन एउटा अभियान छेड्यौँ, त्यो अभियानमा जो लाग्नुभयो उहाँहरूप्रति पनि आभार प्रकट गर्दै सम्पूर्ण ती मारिएका पाठा पाडाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै हामी यो कार्यक्रमलाई अब यही समापन भएको जानकारी गराउन चाहन्छौँ। धन्यवाद। हजुर सबैलाई यो कार्यक्रममा सहभागी हुने सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, प्रणाम।